नमस्कार अनि हार्दिक स्वागत गर्दछु सम्पूर्ण देश विदेशमा छरिरहनुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा। म कार्यक्रम प्रस्तुता रचिन ढुङ्गेलको तर्फबाट आज पनि मैले एउटा भिन्न लेख लिएर उपस्थित भएको छु। उक्त लेखको शीर्षक रहेको छ अरूको पोल्टोमा माया भर्दा भर्दै आफै रित्तिएछु। लेखलाई अगाडि बढाउन चाहन्छु। सधैँ आज पनि हामी साथीहरू सुजन दाईको कटेजमा वरिपरि बसिरहेका छौँ। हामी मध्येमा कसैको अगाडि हट लेमन त कसैको अगाडि मिल्क टी आइपुगेको छ। साथीहरू मस्त रूपमा सिगरेट तानिरहेका छन्, कोही करेन्ट खानामै व्यस्त छन्, कसैको मुख खाली थिएन। चियाको चुस्कीको साथसाथै गफगाफ चलिरहेकै थियो। बाहिर मजाले पानी बर्सिरहेको थियो। साथीहरूमध्ये दिवसले आफ्नो गर्लफ्रेन्डको बारेमा कुराहरू गर्दै थियो। अरू साथीहरू कलेजकै केटीहरूको बारेमा कुरा गर्दै थिए। मलाई पनि साथीहरू कसैको नामसँग जोडाएर जिस्काइरहेका थिए। म आफ्नै दुनियाँमा डुब्दै थिएँ। साथीहरूको आधा आधी कुरा सुन्दा सुन्दै मुस्कुराउँदै गरे तापनि म भित्र आगो सल्किरहेको थियो। मुटु नै चिसो भइरहेको थियो। खुसी मबाट मनबाट होइन, देखावटी नै थियो। यो कुरा साथीहरूले थाहा पाएछन् मेरो निनौरो अनुहार देखेर। सधैँ मुस्कुराउने बोलिराख्ने मान्छेलाई आज के भएछ? शोभितको प्रश्नमा सन्तोषले के भयो, ट्राजेडी पऱ्यो कि क्या हो भन्ने प्रश्नमा म झन् भक्कानिन पुगेछु। हामी साथीहरू छौँ, केही समस्या पर्यो भने भन है। रूपकको आश्वासन सुनेर अलि अलि खुसी हुने मौका मिलेको आभास भयो। लक्ष्मण के भएर त्यस्तो भयो सुनौँ न हाई पनि भन्दै हाँस्दै मबाट कुराहरू बुझ्न खोजिरहेको थियो। खै के भनौँ यार, म त अरूको पोल्टोमा माया भर्दा भर्दै अन्त्यमा आफै रित्तिएछु, पत्तै भएन। तिम्रो साहित्यिक भाषा हामी बुझ्दैनौ, अलि बुझ्ने गरी भन न। लक्ष्मण फेरि पनि कुराहरू सुन्न आतुर भइरहेको थियो। हो यार, म पनि आजभन्दा 4 वर्ष अगाडिबाटै कसैसँग रिलेसनमा बाँधिएको छु। हामी एकअर्कालाई असाध्यै माया गर्छौँ, त्यसैले साना कुराहरूले पनि हामीलाई रुहाउँछ। खै मेरो गल्ती भनौँ या समयको गल्ती, एक दिन यसरी तिमीहरूसँगै समय बिताएर रुम गएँ। म धेरैजसो न्युज फिड हेरिरहन्थेँ, त्यसैले दिनमा एकपटक फेसबुक खोलेकै हुन्छु। त्यो दिन पुगेर फेसबुक अन गरेँ अनि तिमीहरूसँगै इलाम टुर जाने कुराको योजना बनाउँदै थिएँ। त्यति बेला फेसबुकमा रिक्वेस्ट आयो। उसको नाम बर्मा थियो। बर्माको साथीहरू हेरेँ। उसको साथीमा मेरो गर्लफ्रेन्ड पनि साथी रहेको कुरा थाहा पाएँ। उसको र मेरो गर्लफ्रेन्डको घर नजिक नजिकै रहेछ, त्यो पनि थाहा पाएँ। त्यसपछि मैले सेभ गरेँ। उसले सुरुमा सेभ गर्न साथ हाई दादा भन्ने मेसेज गरी लाग्थ्यो उसले मलाई पहिलेदेखि नै चिन्छे या भनौँ मसँग परिचित छे। मैले बहिनी भन्ने शब्दमा मेसेज सेन्ड गरेँ। हरेक दिन ऊ दादा र म बहिनी भनेर सम्बोधन गर्थ्यो। म नबोलेसम्म ऊ मलाई बोलाइरहन्थे, दादा तपाईँ बिजी भाउजूसँग, बिजी कि पढाइमा? यस्तै धेरै प्रश्नहरू आएको हुन्थ्यो मेसेजमा। उसको परिवारदेखि पढाइसम्मको हरेक कुराहरू बुझेँ। ऊ कक्षा 11मा एजुकेसन फ्याकल्टीको साथ मेजर अङ्ग्रेजी लिएर नजिकैको स्कुलमा पढ्ने कुरासम्म बताउँदै गई। ऊ कसैलाई असाध्यै माया गर्थे। दादा मलाई तपाईँ आफ्नै बहिनी बनाउनु न, मलाई तपाईँ जस्तै मिलनसार बुझ्ने मान्छेलाई दादा बनाएर पुज्न मन छ तिहारमा। मेरो आफ्नै पनि त कोही दादा छैन। हरेक दिन मलाई दादा बन्न प्रस्ताव गर्थे। उसको प्रस्ताव नकारात्मक थिएन जस्तो आभास गरेँ। अनि ठिकै छ, तिमी पवित्र मनले पवित्र नजरले मलाई आफ्नै दादा मानेर तिहार जस्तो पवित्र चाडमा एक स्थान दिन्छौ भने म तयार छु। त्यो स्थानलाई म कहीँ बनाउँदिनँ बोलु। यसरी नै च्याट गर्थेँ उसँग। समय यस्तै यस्तै कुराहरूमा बित्दै गए। म फेसबुक धेरै पनि खोल्दिनथेँ, किनकि मैले बोकेको सपना फेसबुक थिएन। कहिलेकाहीँ यसरी नै च्याट हुन्थ्यो। एक दिन उसले मलाई आफ्नो नम्बर दिन अनुरोध गरी। म बुनु कसैलाई नम्बर सहजै दिन मन लाग्दैन, तर तिम्रो र मेरो सम्बन्ध दाजु र बहिनीको स्थापित भएपछि मलाई नम्बर दिन कुनै आपत्ति छैन। सहजै नम्बर दिएँ। फोन गर्थे अनि भन्थे, दादा म हजुरलाई आफ्नै दादा नै सम्झिन्छु, मलाई नकारात्मक नसम्झिनु है, थाहा छ तपाईँ पनि पक्कै कोहीसँग सम्बन्धमा गाँसिनु भएको छ, म पनि कसैलाई आफूभन्दा बढी माया गर्छु। उसको परिवारलाई पनि मेरो बारेमा सबै थाहा छ। कुनै दिन उसको घरसम्म पुगेको थिएँ, तर दादा मेरो कारण तपाईँको सम्बन्धमा कुनै किचलो नआओस्, म यो चाहन्न। उसलाई मेरो सम्बन्धको पनि चिन्ता हुन्थ्यो, तर म सम्झाउँथेँ, बहिनी हुन त तिमी र मेरो आमाको कोखबाट जन्म लिएकी होइनौ, तर रगत त तिम्रो र मेरो एउटै छ नि। मान्नुपर्छ, मनले मान्यो भने जे पनि सम्भव हुन्छ, तर आफू सत्य हुनुपर्छ। म यो हाम्रो सम्बन्धलाई निभाउने कोसिस गर्नेछु। उसले पनि पवित्र मनले दादा सम्झेको कुरा छर्लङ्ग बनाउँथे। म उसलाई बोलेको बखत सम्झाउँदै राम्रो पढ, ठुलो मान्छे बन अनि नेपालकै प्रतिष्ठित कम्पनीमा काम गर, इज्जत कमाऊ अनि बिहे गर। उसले सधैँ आफू सानै भएको र ठुलो भएपछि नेपाल नबस्ने बाहिर देश जाने कुरा गर्थे।
मलाई पनि विदेश जान आग्रह गर्थे, तर मलाई मनै छैन। आफ्नो देश, आफ्नो संस्कृति, आफ्नो परिवार छाडेर म विदेश जाँदिनँ भन्थेँ। तर उसले तपाईँ जतिको मान्छे नेपाल बसेर के गर्नुहुन्छ, उसकै लागि त्यत्तिकै हेरौँ कि जान्छु कि भनेर भनिदिन्थे। तर मलाई विदेश भनेपछि आफ्नो परिवारको याद आउँछ, बाबा मम्मीको याद आउँछ। बाहिर कसैलाई विदेश नै जानु पर्ला, केही गर्न सकिने रहेनछ भनेर भन्छु, तर भविष्य विदेशमा छैन। परदेशबाट धेरैको मृत्युको खबर आएको सुनेको छु। म मेरो माटो नेपालमै जन्मेर यही मर्न तयार छु। यस्तै कुराहरू हुन्थ्यो। हामी कहाँ बुझ्छौँ र अलि बुझ्ने तरिकाबाट भन न। विनोद पनि मेरो कुराहरू सुन्न तत्पर भइरहेको थियो। तपाईँको बिहे भएपछि त म भाउजूलाई देखिहाल्छु, मलाई अहिले नै चिनाइदिनु न प्लिज दादा, सबैलाई यो सब कुराहरू सेयर गर्दिनँ म, बरु आमा बाबाको कसम खान्छु। यसरी नै कुराहरू सोध्थे। अब नभनी उपाय नै थिएन। उसले पहिले पनि अलिअलि कुराहरू थाहा पाएकी रहेछ। अब ऊ छर्लङ्ग भई सम्पूर्ण वृत्तान्तहरू सुनाए। उसलाई म तिमीसँग कुरा गरेको सुनाउँछु है बुनु। नाइ दादा, नसुनाउनु, म पनि कसैलाई सुनाउँदिनँ। तपाईँ र मलाई थाहा छ हाम्रो सम्बन्ध पवित्र छ, दादा बहिनीको सम्बन्ध भन्ने कुरा। तर हेर्नेलाई देख्नेलाई भ्रम पर्न सक्छ दादा। तपाईँलाई थाहा छ नि, यो समाजले आफ्नै दाजुबहिनीसँगै हिँडेको छ भने त नकारात्मक नजरले हेर्छ भने तपाईँ र मलाई झन् अर्कै सोच्न सक्छ, त्यो राम्रो हुन्न। म कतै बाहिर साथीहरूसँग घुम्न गएको बेला रात परिसकेको थियो भने कल गर्थेँ अनि सम्झाउँथेँ, दादा तपाईँ बिरामी हुनुभयो भने भाउजूलाई गाह्रो हुन्छ, यस्तो नगर्नु। उसले मलाई दिन बिराउँदै कल गर्थे। मलाई भन्थे, दादा तपाईँ मलाई कहिले कल गर्नु पर्दैन, यदि ब्यालेन्स छ भने उसले दिदीलाई कल गर्नु, कहिले भाउजू कहिले दिदी यस्तै सम्बोधन गर्थे। फुर्सद भएको बेला मसँग कुरा गर्नु, नभए व्यस्त छु भन्नु है। सोच्थे सायद मेरो आफ्नै बहिनी भएको भए पनि सायद आज यसरी नै माया पाउँथ्यो होला। लेखाइ देखाइ फरक भए पनि हाम्रो सम्बन्ध चोखो नितान्त पारिवारिक जस्तै थियो। विश्वास छिटो भएपछि आफूले आफूलाई मार्नु पर्दो रहेछ यार। मसँग सानोदेखिको साथीहरू पनि अझैसम्म कन्ट्याक्टमा छन्, मिल्छु सबैसँग, त्यसैले त माया पाउँछु, यस्तै लाग्छ मलाई। कसैलाई नराम्रो होस् मेरो कारण यो सब कहिले ममा मनमा आउन्न। यसरी नै मैले पनि बहिनीबाट आफ्नो कमीलाई पुरा गर्दै थिएँ। एक दिन बहिनीले कल गरिन् र आफ्नो फेसबुक कसैले ह्याक गरेको कुरा जानकारी दिँदै सुक्क सुक्क रोएको पनि सम्झना छ। मेरो फेसबुक बनाइदिन मिल्छ भने मैले तपाईँसँग बोलेको मेसेज केही डिलिट गरेको थिइनँ। कसले ह्याक गर्यो होला दादा? तपाईँको सम्बन्धमा नराम्रो नहोस् सरी दादा भन्दै मैले नै सम्झाएको थिएँ उसलाई। मेसेजमा के नै छ र बुनु, होला कसैले हेर्ने बित्तिकै नराम्रो सोच्ला, तर चिन्ता नगर, मन सफा हुनुपर्छ, सत्यलाई अगाल्नुपर्छ, कसैले केही बिगार्न सक्दैन। मैले आफ्नो सम्झेर मायाले सम्बोधन गर्ने शब्दहरू मायालु थिए होलान्, तर माया फरक फरक मान्छेलाई फरक फरक तरिकाले गरिन्छ। बाबा मम्मीलाई गरिने माया, गर्लफ्रेन्डलाई गरिने माया, दाजुभाइ इष्टमित्र फरक फरक हुन्छन् नि होइन र बुनु? दादा तपाईँ त साँच्चै सकारात्मक हुनुहुँदो रहेछ, तपाईँको लाइफमा कुनै बाधा अवरोध आउने छैन भन्दै खुसी हुन्थे। उसलाई उसको भन्दा पनि मेरो सम्बन्धको बढी चिन्ता थियो। उसको आइडी ह्याक भएको दोस्रो दिन उसकै साथीले ह्याक गरेको आफूलाई फसाउन खोजेको र विश्वास गुमाएको भन्दै रोएको थिएँ। अनि उसले स्क्रिनसट गरेर सब मेसेजहरू दिदीलाई पठाइछ, दादा अब दिदीले तपाईँलाई पक्कै नराम्रो सम्झिनुहुन्छ होला, मलाई साह्रै चिन्ता लागेको छ, तर दादा म पनि भन्छु, म समाजलाई नै भन्छु बरु भनेर आफूलाई सत्य साबित बनाउन खोजिरहेको थिएँ। अनि तिम्रो गर्लफ्रेन्ड यो हो भनेरै त्यो ह्याक गर्ने मान्छेलाई कसरी थाहा भयो त? साथीहरू सोध्दै थिए। मेरो बहिनीको साथी नै मेरो गर्लफ्रेन्डको साथी थिए। अनि के भनिन् त तिम्रो गर्लफ्रेन्डले? साथीहरू एकैसाथ सोध्दै थिए। उसले भनेको एउटै शब्द थाहा छ, राम्रो पढ्नु, ठुलो मान्छे बन्नु र आफूलाई सत्य साबित गराउनु। यदि सत्य साबित गराउनु भएन भने भुल्दिनु मलाई। त्यति बेला बेसमरी रोए यार। आखिर म भ्रमको कारण सजायको भागीदार भएँ। बहिनीसँग बोलेको मेसेजले उसको आँखामा आँसु ल्याउँछ कल्पना पनि गरेको थिइनँ। सम्बन्धलाई कसैले नजिकबाट बुझ्न सकेन। म कसैसँग टुट्ने तरिकाले सम्बन्ध गाँच्दिनँ, तर मेरो संसारमा कसैले डढेलो लाउन खोज्यो। साथीहरूले पनि मलाई सम्झाए बुझाए। त्यति बेलासम्म सबैको अनुहार निन्याउरो भइरहेको रहेछ। साथीको खुसीमा खुसी हुने साथीहरू दुःखमा दुखी पनि हुनुपर्छ र दुख्यो तिम्रो कुराहरूले हाम्रो मन। यस्तै कुराहरूको साथ भोलि भेट्ने कुरा गर्दै हामी आफ्नै घरतिर लाग्यौँ। विश्वास हो नाता, विश्वास हो माया, विश्वास हो जिन्दगी। जब टुट्छ विश्वास, छुट्छ नाता अनि जल्छ जिन्दगी। कसैको विश्वास गरेर आफ्नै सम्झिँदा अरूको मन दुख्न सक्छ। यही नै हो माया। म आजसम्म पनि उनकै बाटो हेरिरहेको छु। जीवनमा कति आए तर उनी खास हुन् मेरो लागि। म सत्य रहेछु भने उनी फेरि मेरो जीवनमा खास बनेर, मेरो फेर्ने सास बनेर आउनेछिन् अनि पक्कै मसँग रमाउनेछिन्। यस लेख तपाईँलाई कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला र मेरो युट्युब च्यानल रजिन ढुङ्गेललाई सब्सक्राइब पनि गर्न नभुल्नुहोला। फेरि पनि अर्को एपिसोड लिएर म तपाईँहरू सामु उपस्थित हुने बाचा गर्दै आजको लागि बिदा माग्न चाहन्छु। तपाईँको दिन शुभ रहोस्। हस्त धन्यवाद।